सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष, कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल भाग्यको खेल, भाग्यको खेल।
रात दिन मैले कसरी कटाइरहेको छु तिमीलाई थाहा छ? जिउँदो लास भएर बाँचेको छु दिव्या। तिमी आउने दिनहरू गन्दै तिम्रै पर्खाइमा बसिरहेको छु। निर्णय तिम्रो हातमा छ दिव्या।
तिमी किन हर कुरामा दिदी जस्तो कम्पेयर गर्न खोज्दैछौ? दिदीको लुगा लाउँदैमा, दिदी जस्तो हुन खोज्दैमा तिमी कहिले पनि मेरो रोजिना हुन सक्दिनौ। तिमी जे छौ त्यसैमा बस, मेरो श्रीमती हुने कोसिस नगर।
हेर्न यो गोझ्याङ्ग्रोको बुद्धि, भगवान्ले गर्दा नै यो ब्रह्माण्ड चलेको छ, यो सृष्टि चलेको छ। यदि भगवान् हुँदैन थियो भने न पानी पर्थ्यो न घाम लाग्थ्यो। त्यसैले हामीले भगवान्लाई मान्नुपर्छ। भगवान् भनेको हाम्रो अन्नदाता हो। आफूभन्दा ठुलाले भनेको कुरा जहिले पनि मान्नुपर्छ।
हो भने बुवाले भन्नुभएको कुरा ठिक हो, हामीले भगवान् मान्नुपर्छ।
मैले भगवानै मान्दैन त कहाँ भनेको छु?
यो सपना हो जस्तो। अनि तिमीलाई चाहिँ कस्तो लागिरहेको छ?
सुरु सुरुमा त मलाई पनि एकदमै डर लागिरहेको थियो, तर अहिले मैले धेरै सोचेँ, सायद भाग्यले नै हामी दुईजनालाई भेटाएको होला। मैले त बस यो सोचिरहेको थिएँ कि तिमी जस्तो बुझ्ने मान्छे मेरो जीवनसाथी बन्दैछौ।
हे भगवान, त्यत्रो ऋण पनि लाग्यो, बच्चा पनि बचेन। साहुले दिनदिनै ढोका ढकढकाउन आउँछ। अब मैले कहाँबाट ल्याएर तिर्नु त्यत्रो ऋण? भाग्यमा नभएपछि कसको के लाग्दो रहेछ र?
काम पाएँ अरे? होइन, के काम पाइछ तैँले चाहिँ फेरि? तँ त घर छोडेर निस्किनै नमान्ने मान्छे होस् त।
अब के गर्नु माया, सधैँभरि गाउँमा बसेर पनि नहुने रहेछ, त्यही माथि स्यालेरी राम्रो छ अरे।
ए भनेपछि अब तँ पनि पैसा कमाउने भएछ है?
अब के गर्नु त माया, आफ्नो आफन्त मात्रै भनेर बसेर नहुने रहेछ, सबै कुरा चाहिने नै पैसा। त्यही भएर म त सहर हिँडेको। ल ल माया, अहिले फेरि मेरो गाडी छुट्छ, अहिलेलाई गएँ ल, राम्रोसँग।
दाइ, तपाईँलाई एउटा कुरा थाहा भयो?
के कुरा हो? भन्दैन भने कसरी थाहा हुन्छ र?
मुना छ नि।
मुना? मुनाले फेरि गाउँमा के गरी?
केही गरिनन् दाइ, मुना त सहर गइन् नि।
त्यो सहर गएको त धेरै राम्रो गाउँको लागि, नभए त त्यसले यता उचाल्ने उता उचाल्ने गाउँभरि झगडा पार्ने भनेको त्यही हो। त्यो गएको त गाउँको लागि त धेरै राम्रो भयो माया।
त्यो त हो दाइ, तर त्यसले यतिका वर्षसम्म आफ्नो बुवालाई एक्लै छोडेर नहिँडेकी मान्छे अहिले त्यो एक्कासी सहर हिँड्दाखेरि मलाई अचम्मै लाग्यो भने।
तँ सोझी छस् माया, तँलाई केही पनि थाहा छैन। त्यसले केही न केही नराम्रो काम गरेर हिँडेको हुनुपर्छ, नभए त्यो त्यति गाउँ छोडेर जाँदैन।
त्यस्तो केही न केही काम बिगारेको भए त अहिलेसम्म हल्ला भइसक्नु पर्ने नि दाइ गाउँमा। त्यस्तो केही पनि होइन होला। उसले त मलाई भन्दै थियो सहरमा जागिर पाएर त्यही भएर हिँडेकी भन्दै थियो मलाई।
पाउँछ त्यसले जागिर, जागिर सागिर केही पाएकी होइन। गाउँमा उचाल्ने पछाडेर झगडा पार्ने नै मेन मान्छे त्यही हो। त्यसको कुरा थाहा छैन र हामीलाई? यो कुरा सबै गाउँलेहरूले थाहा पाएर खोरमा जाग छन् भनेर भागेकी हो। त्यस्तो कुरा थाहा छैन मलाई? तिमीलाई केही पनि थाहा छैन बहिनी।
खै दाइ, केही बुझ्दिनँ है म त तपाईँहरूको कुरा।
ल ल बहिनी, म भाउजूलाई सघाउन बारीतिर हिँडेँ, तिमी चाहिँ घरै बस है।
हुन्छ दाइ, तपाईँ जाँदै गर्नुहोस्, म खाजा बनाएर लिएर आउँछु नि है दाइ।
ए ल ल ल।
ओहो रुद्र दाई, अनि कता हिँड्नुभयो यसरी टुइँ टुइँ पारेर?
म त यसो पानी जाउँ कि भनेर आएको। ए साँच्ची समीर बाबु, मैले एउटा कुरा सुनेको थियो, माया र तिम्रो बिहा हुँदैछ अरे भनेर।
कुरा त सुनेको ठिकै हो रुद्र दाई, कुरा चाहिँ भइरहेको छ, अझै हामी फाइनल भएको छैन। भनेको मतलब हाम्रो चाहिँ कुरा अन्तिम अवस्थामा पुगिसकेका छैन अझै।
तर एउटा कुरा भनिहालौँ समीर बाबु, तर माया र तपाईँको जोडी एकदम सुहाउँछ, तर माया लगनशील पनि छ, अनि माया र तपाईँको बिहा भयो भने हाँसी खुसी एकदम राम्रो हुन्छ समीर बाबु।
भन्नुहोस् खै रुद्र दाई, हुन त तपाईँहरूले मैले भन्दा बढी मायालाई चिन्नु भएको छ होला, तर केही समयदेखि मैले नि मायालाई राम्ररी चिनेको छु। तपाईँले भने जस्तै छ माया। मायाको पनि त जिन्दगी उजाडिएको थियो, घर बिग्रिएको थियो। हुन त ती सबै कारण म नै थिएँ। ठिक छ, अब मायाले मानिन् भने म मायासँग बिहा गर्न राजी छु भनेर मैले भक्त काकालाई पनि भनिसकेको छु।
कुरा त ठिकै हो समीर बाबु, मायाले मान्यो भने त्यो घरमा खुसीले छाउँछ।
मायाले मानिन् हुँदैन, एकचोटि दिव्यालाई पनि सोध्न पर्ने होला। अब के छ, दिव्याले के भन्छन् फेरि त्यता पनि त कुरा राख्नु पर्यो नि।
दिव्याले के भन्नु नि समीर बाबु, दिव्या त खुसी हुन्छ होला नि, पढाउनु भयो, हुर्काउनु भयो, सानैदेखि तपाईँले उहाँहरूलाई शिक्षा दिनुभयो होइन, मायाको बिहा भयो भने त दिव्या त खुसी भइहाल्छ नि समीर बाबु।
ठिकै छ रुद्र दाई, अब यसको कुरा पछि गर्दै गरौँ ल। अहिले म एकछिन पारी गाउँ पुग्नु छ, तपाईँ पनि कता जान लाउनु भएको, म निस्किन्छु ल।
म पारी गाउँसम्म।
ए ल, हस् हस् दाइ।
ल हस् हस् ल ल।
होइन ए नारायण, त त काम पो गर्नु थालिस्, खुब सुध्रिसी क्या हो?
के गर्छ यस्तो मुना, काम नगरी माम मिल्दैन, काम त गर्नै पर्यो। भन साँच्ची, त कता हिँड्छस् झोला बोकेर?
कहाँ हुनु र, म त सहर जान ला। बरु त पनि यहाँ काम गरेर नबस, जति सक्दो छिटो कतै गएर बस।
होइन के भन्छ यो मुना, म किन लुक्ने?
हाम्रो करतुत सारा गाउँलेहरूले थाहा पाइसकेका छन्, त्यही भएर तँ र म यो गाउँ छोडेर जति सक्दो चाँडो निस्किनुपर्छ, नभए त पनि फस्छस् म पनि फस्छु।
त्यसो भए मलाई पनि सँगै लिएर जा, म पनि तँसँगै जान्छु।
हुँदैन, तँ अलग जा म अलग जा, दुवैजनालाई सँगै भेट्यो भने अप्ठ्यारो पर्न सक्छ। त्यसैले जति सक्दो चाँडो तँ यहाँबाट निस्किनु, म अहिले लागेँ।
ल ल। होइन, यो मुनाले भनेको कुरा पनि ठिकै हो। आखिर पहिला पनि त्यत्रो रडाको भयो गाउँमा, त्यत्रो समय सजाय भोग्यो। मुनाले भनेको कुरालाई मान्नै पर्छ। यो गाउँमा बस्नुभन्दा टाढै भएको राम्रो होला जस्तो लाग्छ। मुनाले पनि राम्रै सल्लाह दिएको हो। अब यो गाउँमा बस्नु उचित छैन, अब म पनि यो गाउँ छोडेर हिँड्नै पर्छ।
एक कप तातो चिया खाएर प्रेसरको औषधि खाउला भनेको, बुहारीले चिया बनाउन पनि कति बेर लाग्यो। बुहारी, ए बुहारी, होइन चिया बनाउन कति बेर लगाएको हो?
हजुर बुवा, ल्याउँदैछु। अनि चिया पकाउनु टाइम लाग्छ नि बुवा, चिसो ल्याउनु भएन?
बस न बुहारी। आजभन्दा भोलिभन्दा मायाको बिहेको दिन पनि नजिक आइसक्यो। आफन्त इष्टमित्र साथीभाइहरूलाई पनि खबर गर्नुपर्ने।
बिहेको पनि बन्दोबस्त र जोडजाड गर्नुपर्ने। मनेलाई कुनै मतलब छैन, घरबाट फुट्ट निस्किन्छ, कहाँ जान्छ के गर्छ अट्टो पट्टो हुँदैन। सबै कुरो यही बुढोको थापोमा त परेको छ।
बिहेको समय त नजिक आयो भन्नुहुन्छ बुवा, तर माया र समीरलाई सँगै राखेर कुरा गरेको छैन। एकचोटि सँगै राखेर कुरा पो गर्ने हो कि? के थाहा न भोलि समीरले मुख पो फेर्ने हो कि?
एक हिसाबले तिमीले भनेको कुरा पनि ठिकै हो, तर समीर बाबुले हुन्छ भन्नुभएकै छ, फेरि माया पनि त राजी छे। योभन्दा अरू के चाहियो हामीलाई?
मायासँग हामी राम्रो कुरा पनि गरेको छैनौँ, न उसको मनमा अरू पो छ कि?
यो बिहेको बारेमा मनेले मायासँग कुरा गरिसकेको छ, फेरि मैले पनि त मायालाई सोधेको छु, मायाले हुन्छ भनेका छन्। फेरि हाम्रो कुरामा आजसम्म मायाले केही काटेको पनि त छैन। यदि मायाको मनमा अरू कोही थियो भने मायाले हामीलाई भनिहाल्थे नि, किन कुरा लुकाउँथे र?
त्यो त राम्रो कुरा हो बुवा, तर एकचोटि समीर र मायालाई सँगै राखेर कुरा गर्दा के बिग्रिन्छ र?
हुन्छ बुहारी, भरे माया र समीर बाबुलाई सँगै राखेर कुरा गराउनु पर्ला। छोरी, तिमी कता जान लाग्यो कि?
घाँसतिर जाउँ कि भनेर नि बुवा।
ए ल ल जाऊ, छिट्टो आऊ है।
हुन्छ बुवा।
भरे तिमीसँग एउटा सल्लाह गर्नु छ।
हस्।
देख्यौ त बुहारी, मायाको समीर बाबुसँग बिहेको कुरा भएपछि कति खुसी थिए।
हो बुवा, अचेल माया धेरै खुसी देखिन्छ।
माया, होइन हँसिया डोको बोकेर चाहिँ कता हिँडे कि?
घाँस काट्न जङ्गल जान लाग्यो।
जङ्गल? त्यसो भए म पनि जान्छु नि तिमीसँग।
ए पर्दैन, घर गएर बस तिमी।
तिमीलाई जङ्गलमा एक्लै घाँस काट्न दिन्छु म? म पनि जान्छु नि साथी। खुरुक्क हिँड, बरु ल्याउ डोको हँसिया म लिएर जान्छु।
ल
ल हिँड।
यति मिलायो भने घरमा नि घरको लागि नै राम्रै हुन्छ।
ओहो मने पर्खा लाएर बसिरहेको रहेछ नि त।
हो दाइ, भिरपाखामा घर छ, यसो पानी धेरै ठुलो आयो भने पहिरो सहिरोबाट यसो जोखिम पनि घरमा लगाइरहेको। अनि दाइ कता हिँड्नु भयो?
ए कता हुने नि, तिमी कहाँ आएको? अनि एउटा कुरा चाहिँ नि, माया र समीरको बिहा हुन्छ रे भनेर सुनेको, के हो कुरा?
हो नि दाइ, तपाईँले सुनेको कुरा सही हो।
अनि माने मायाको के छ विचार, राम्रोसँग बुझ्यौ त कुरा तिमीहरूले?
मायासँग चाहिँ एकचोटि कुरा भएको छ, समीरसँग अहिलेसम्म भएको छैन। भरे दुवैलाई एक ठाउँ राखेर सोध्नु पर्ला। मेरो हिसाबमा दुईजना एकअर्कामा पर्फेक्ट छ। यिनीहरूको दुईजनाको बिहे भयो भने एकदम खुसी हुन्छु।
एकदम सही सोच्नुभयो। माया र समीरको बिहा गरिदियो भने तपाईँहरूको घर परिवारमा एकदम खुसी छाउँछ।
त्यो त हो नि रुद्र दाइ, बरु समीरले पो के भन्छ?
समीर त ओके छ, समीरको बारेमा टेन्सनै लिनु परेन।
होइन, तपाईँले समीरको विषयमा कसरी थाहा पाउनुभयो यसरी?
समीर आफैले मसँग भेटेर म ओके छु, म बिहा गर्छु भनेर भनिसकेको छ। अनि बाला पनि भेटेर त्यही भनेको रहेछ।
माया र समीरको बिहे भयो भने योभन्दा गजबको कुरा के चाहिँ हुनसक्छ त दाइ?
हो भने मायालाई राम्रोसँग फकाएर समीरसँग बिहा गराइदेऊ, नत्र भने समीर जस्तो मान्छे फुत्केला। बेलामा होस गर। अहिले म लाग्छु है।
हस् दाइले भनेको कुरा नै ठिकै हो। अब एकछिन काम नगरी हुन्न, यति सघाउनु पर्यो।
साह्रै थकाइ लाग्यो, धेरै समयपछि यो भारी बोकेर होला है।
यत्रो ठुलो भारी बोकेको छौ त अनि थकाइ लाग्दैन त? पहिला त यो जङ्गलमा कति धेरै घाँसहरू पाउँथ्यो, अहिले त घाँसै पाउन छोडेछ।
खै मैले त यो जङ्गलमा घाँस बाहेक धेरै जुका देखेँ, जुकाले झन्डै टोकेको।
जुका लाग्ने समय नै हो त यो। अनि
हुन्छ।
के हो समीर माया, के गर्दै हो?
ए के होइन राजु दाइ, घाँस काटेर आएको, थकेला र एकछिन यसो विश्राम न भनेर गफ गर्दै बसेको। अनि राजु दाइ तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
म गाउँतिर जान लागेको हो।
ए गाउँतिर केही विशेष काम थियो कि दाइ?
के काम हुनु, त्यही गाउँतिर घुम्ने त हो नि। ल अहिले म जान्छु, तिमीहरू बस्दै गर ल।
ए हुन्छ हुन्छ। छ नि माया, राजु दाइ पनि मजाको मान्छे छन् है, जो सबैलाई सहयोग गर्ने खाले के, सहयोग त गर्नै पर्छ।
ल जाउँ हामी पनि
गइहाल्नु र यति छिटै
जाउँ, के गरेर बस्नु, थकाइ मेटिहाल्यो।
बस न, अब घरमा गएर पनि यसरी हामी गफ गर्न पाइँदैन।
नाच
ल भारी भारी धकलिदेऊ नि त मलाई, धकलिदेऊ ल। र नाम्लो पनि के गरेर राखेको,
झरेछ नि त यहाँ।
ल राम्रोसँग बोक है। ए खैसम्म कहाँ छ? ल ल है आऊ। घाँस काट्न आउँदा यस्तो त हुन्छ नि। आऊ बिस्तारै आऊ बिस्तारै।
समीर, अब त घर पुग्न लाग्यो, खोल्यो भारी म बोक्छु।
यत्रो बाटो त मैले बोकेर ल्याइसकेँ, यति त अब लगिहाल्छु नि।
फेरि दाइले देख्नुहुन्छ, बाबाले देख्नुहुन्छ कि घरमा। खोल्यो, घर पुग्ने बेला भइसक्यो, म बोक्छु।
ए होस्, छोडिदियो छोडिदियो, गोठमा लगाएर राख्नु त हो नि।
हो ल,
ल हिँड हिँड।
भक्ते दाई, ए भक्ते दाई, म हुँ, म
ए राजु पो आएको रहेछ। ल बस न।
बसौँ दाइ बसौँ।
अनि के कति कामले हाम्रो घरमा आउनु पनि?
केही होइन दाई, म बाटोमा आउँदै थिएँ, समीर र माया घाँस काटिरहेको रहेछन्, साह्रै खुसी देखिन्थे। साँच्चै दाई, बिहेको कुरा चाहिँ कहाँ पुग्यो दाई?
कुरा त भइरहेछ राजु भाइ, अब बिहा जस्तो कुरो देखेको हुँदैन, लेखेको मात्र हुन्छ भन्छन्।
तर यस्तो मौका चाहिँ नगुमाउनु नि दाई, मायाको लागि समीर जति उत्तम को हुन सक्छ?
हो बाबु, मायाको पनि घर बिग्रिएको, समीर बाबुले पनि अहिलेसम्म बिहे गर्नुभएको रहेनछ। फेरि यो विवाह गर्न समीर बाबु र माया दुवै राजी छन्। यति हुँदा हुँदै यो मौका कसरी गुम्ला र?
त्यसो भए किन ढिला गर्नुभएको त? बिहेको लगन आउँदैछ, राम्रो साइत हेरेर बिहे गरिदिए भइहाल्यो नि।
हामीले पनि त त्यही विचार गरिरहेछौँ।
विचार मात्र गरेर भएन, यो कुरा चाँडै छिन्नु पर्यो। तामझाम केलाई गर्नु पर्यो? मन्दिरमा लगेर बिहे गरे भइहाल्यो नि।
एउटी छोरीको बिहे आँगन पोलेर अम्बार पठाउने रहर त मेरो पनि थियो, तर के गर्नु, घर बिग्रियो। त्यही भएर मन्दिरबाट बिहे गर्ने हामीले पनि त विचार गरेका छौँ। समीर बाबु, हामीले हाम्रो मायाको हात तपाईँको हातमा थम्माइदिने निर्णय गरिसकेका छौँ। तिमीहरू दुवैलाई राखेर यो विवाहको बारेमा कहिल्यै सोध्न पाएका थिएनौँ। त्यही भएर आज तिमीहरू दुवैलाई सल्लाह गर्न यहाँ बसेका हौँ। के छ तिमीहरूको विचार?
बाले भनेको कुरा एकदम सही हो। मायासँग त यो विषयमा पहिला नै कुरा भएको थियो। समीरको के छ विचार? रोटी भनेको चिल्लो मिठो भन्छ, कुरा भनेको पहिल्यै खस्रो मिठो भन्छ।
माया, तिम्रो मनमा के छ? के सोचिरहेको छौ? यदि केही छ भने अहिले नै भनिहाल।
त्यस्तो केही पनि छैन भाउजू, तपाईँहरूले जे भन्नुहुन्छ तपाईँहरूको निर्णय मान्न तयार छु।
समीर बाबु, अब तपाईँको विचार के छ भन्नुहोस्।
यस्तो हो भक्ते काका, विवाहको कुरा हो, सोच विचार गर्नुपर्छ मुनि, हतारमा विवाहको निर्णय नगरौँ। हतारको निर्णयले जे पनि बिग्रिन सक्छ। ठिकै छ, म तपाईँहरूलाई सोचेर यसको जवाब दिउँला, तर मसँग अहिले यसको जवाब छैन।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।